आदरणीय दर्शकवृन्द, जय श्री राधे। म देवराज भूषाल सम्पूर्ण दर्शकवृन्दलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यो भिडियो विशेष रहनेछ। सिंह राशि हुने तपाईहरूको असार महिना के कसरी बित्न सक्नेछ, के कति शुभ अशुभ परिणामहरू तपाईहरूले बिहोर्नु पर्ने हुन सक्छ, त्यसको आकलन यस भिडियोमा रहनेछ। आशा गर्छु अन्तिमसम्म बसेर हेरेर सुनेर उल्लेखित कुराहरूलाई मनन गर्नुहुनेछ र लाभ उठाउनुहुनेछ। दर्शकवृन्द, सूर्य गोचरको आधारमा धेरै शुभ महिना भएर आएको छ असार महिना। लाभको घरमा सूर्य विराजमान रहनु भनेको तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, जुन कर्ममा हुनुहुन्छ, त्यहाँबाट विशेष लाभ उठाउन पाउने समय नै असार महिना देखिन्छ। उच्च पदस्थ व्यक्तिहरूबाट साथ सहयोग अपेक्षा गर्न सकिने र यथोचित रूपमा साथ र सहयोग पनि प्राप्त गर्न सकिने महिना असार महिना हुन आएको छ। साथीभाइसितको सम्बन्ध कसिलो भइदिने, साथीभाइसितको सम्बन्ध र व्यवहारहरूबाट पनि मनज्ञ लाभ उठाउन पाउने महिना असारको महिना रहेको छ। समाज सेवातिर हुनुहुन्छ, कहीँ राजनीतिको क्षेत्रतिर हुनुहुन्छ भने पनि कुनै न कुनै हिसाबमा तपाईँको कर्मको उचित मूल्याङ्कन हुने, उचित कदर हुने र केही न केही पद प्राप्तिको अवसर पनि आउन सक्ने सम्भावना बढी मात्रामा देखिएको छ। सरकारी लाभको हेतु केही प्रयत्न गरिरहनु भएको छ अथवा सरकारी क्षेत्रतिर प्रवेशको निम्ति केही समय बिताइरहनु भएको छ, प्रयासरत हुनुहुन्छ भने पनि असारको महिनामा केही न केही लाभ वृद्धि हुने र त्यो क्षेत्रसँग सम्बन्धित शुभ फलमा वृद्धि हुने अवस्था सूर्यले निर्माण गरिदिएको छ। त्यसैमा बृहस्पति पनि सँगै रहेर राम्रो संयोजन गरेको छ। पढाइ लेखाइतिर हुने विद्यार्थी भाइ बहिनीहरूको पनि पढाइ लेखाइमा विशेष जोस जाँगर चल्ने र त्यही क्षेत्रबाट उन्नति प्रगति हुने सम्भावना विशेष रूपमा देखिएको छ। दिमाग तीक्ष्ण हुने, सिक्नलाई प्रयासरत रहने र अलिकति थोरै मेहनत गर्दाको बखतमा नै राम्रो तरिकाले ज्ञान आर्जन गर्न सकिने महिना असारको महिना रहेको छ। सेयर मार्केटहरूतिर कहीँ कतै हुनुहुन्छ, योभन्दा अगाडि खासै सफलता नमिले पनि केही न केही असारको महिनामा त्यस क्षेत्रबाट पनि शुभ समाचारहरू सुन्न पाइने अवस्था असारको महिनामा रहेको छ। अर्को महत्त्वपूर्ण ग्रह भनेको मङ्गल तपाईँको भाग्यको स्वामी र चतुर्थको स्वामी भएर शिरको भागमा बस्दै गर्दाखेरि यसले अलिकति पीडा दिन चाहिँ खोज्ने अवस्था बनिदिन्छ। शिरको भागमा केही चोटपटक लाग्न सक्ने अवस्था पनि यसले सिर्जना गरिदिएको छ। रिसको मात्राहरू बढ्न सक्नेछ। तथापि त्योदेखि बाहेक केही न केही धार्मिक क्षेत्रहरूको नजिक रहनुपर्ने, आध्यात्मिक चिन्तनमा तपाईँहरू लाग्नुपर्ने, धार्मिक कृत्यहरू सम्पन्न गर्न अग्रसर हुनुपर्ने भूमिकामा मङ्गलले पनि निर्माण गरिदिएको छ। केतु अघिल्लै महिनादेखि लग्नमा नै विचरण गर्दै गर्दा केही न केही विवेक शक्तिका कुराहरूमा थोरै रास ल्याउन सके पनि तपाईँहरू धर्म क्षेत्रसँग सम्बन्धित रहेर धर्मको मार्गमा चल्नुपर्ने परिबन्ध केतुले पनि निर्माण गरिदिएको छ। तन्त्र मन्त्रतिर कहीँ कतै उत्सुक हुनुहुन्छ, योभन्दा अगाडि त्यति समय अनुकूल थिएन भने पनि अबका दिनबाट तन्त्र साधना मन्त्र साधनाहरूबाट पनि केही न केही लाभ हासिल गर्न सकिने, त्यो क्षेत्रमा दखलता हासिल गर्न सकिने अवस्था पनि असारको महिनाबाट सुरु भएको छ। कृषि कर्महरूबाट पनि यथोचित लाभ हुने, जग्गा जमिनका कारोबारहरूबाट पनि केही न केही मौकाहरू आउन सक्ने, सवारी साधन विलासिताका चिजहरू केही भोगचलन गर्ने योजनामा हुनुहुन्छ भने तत्क्षेत्रबाट पनि केही न केही शुभ परिणामहरू तपाईँहरूले पाउन सक्ने अवस्था नै असारको महिना देखिएको छ। असारको मध्येबाट तपाईँहरूको कर्म घरमा शुक्र पनि विचरणमा रहनेछ। त्यस अर्थमा आफूले संलग्न भएर गरेका कार्यहरूबाट शुक्रले पनि केही न केही शुभ फल दिने अवस्थाहरू बनेको छ। कामका सिलसिलामा छोटा दूरीका यात्राहरू बढी मात्रामा हुन सक्ने सम्भावना पनि शुक्रले दिएको छ। धर्म इत्यादि क्षेत्रहरूमा पनि शुक्रले केही न केही भूमिका दिएको अवस्थामा तपाईँहरू आफै संलग्न भएर केही न केही धार्मिक कृत्यहरू निभाउनु पर्ने अवस्थामा पनि शुक्रले मद्दत गरेको छ। कर्म क्षेत्रमा पनि केही न केही भागदौड हुने अवस्था शुक्रले पनि निर्माण गरिदिएको छ। तथापि भागदौड र कर्म क्षेत्रको श्रम अनुसारको यथोचित लाभका कुराहरूलाई पनि ग्रहले सपोर्ट गरेको अवस्था छ। त्यस अर्थमा शुक्रले पनि केही न केही लाभ दिने अवस्थामा नै असारको महिना रहेको छ। त्यसपछि दर्शकवृन्द, बुध भने त्यति अनुकूल देखिएको छैन। बुध तपाईहरूको राशि चक्रको 12औं घरमा विचरणमा रहँदै गर्दा सञ्चित धनहरूमा यसले अलिकति क्षति पुर्याइदिन सक्ने अवस्थाहरू बनिदिन्छ। बेवजह अथवा अलि धेरै मात्रामा लगानी पनि गरिदिनु पर्ने अवस्था बुधले सिर्जना गरिदिएको छ। त्यसै गरी साथीभाइसितको सम्बन्ध अथवा तपाईँ आफूले गर्ने बोली व्यवहारका कुराहरूमा पनि थोरै सन्तुलन भाव लिएर चल्नुपर्ने परिबन्धमा बुधले सिर्जना गरिदिएको छ। यदि वैदेशिक क्षेत्र विदेशतिरको कहीँ सोचमा हुनुहुन्छ र त्यो क्षेत्रसँग सम्बन्धित लगानीले भने केही न केही सुखद परिणाम दिने अवस्था नै बनिदिन्छ। तथापि हौसिएर अनावश्यक लगानीहरू गर्दै गर्दा प्रतिफलका कुराहरूमा बुधले भने थोरै छेकेको अवस्था नै छ। दर्शकवृन्द, त्यसर्थ छिटा चल्ने यी ग्रहहरूबाट केही न केही सूर्य अलिकति ग्रहको राजा पनि मानिन्छ। त्यस अर्थमा सूर्य विशेष रूपमा अनुकूल रहँदै गर्दा प्रतिकूलभन्दा अनुकूल परिणामहरू विशेष मात्रामा प्राप्त हुने अवस्था तपाईहरूलाई यथोचित तरिकाले असार महिनामा देखिएको छ। दर्शकवृन्द, तपाईहरूलाई ज्ञातै छ होला, तपाईहरू अडैया शनिको दशा प्रभावमा पनि रहनुभएको छ। शनि तपाईहरूको राशि कुण्डलीको आठौँ घरमा विचरणमा रहँदै गर्दा दुःखका अभिभारहरू अलि बढी मात्रामा भोगिदिनुपर्ने परिबन्ध शनिले निर्माण गरिदिएको छ। दीर्घ रोग हुने तपाईहरूले भने धेरै थोरै संयमित भएर नै एक दुई वर्षको समय व्यतीत गर्नुपर्ने परिबन्ध शनिले निर्माण गरिदिएको छ। तथापि गोचरीय हिसाबमा मासिक राशिफलको श्रृङ्खलामा अगाडिको ज्येष्ठ महिना पनि धेरै अर्थमा ठिकै महिना रहेको थियो। तथापि त्यसको तुलनामा यो असार महिनामा विशेष लाभ प्राप्त गर्न सक्ने अवस्था नै सूर्य, शुक्र र मङ्गलको ग्रह गोचरले निर्माण गरिदिएको छ। यसैको जानकारीसँगै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। दर्शकवृन्द, जो जतिले यहाँसम्म बसेर हेरेर सुनेर मलाई साथ दिनुभयो, तपाईँ सम्पूर्णको जय होस्।